नमस्कार, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तोता विद्या तामाङ। हामी कार्यक्रम शिक्षा र स्वास्थ्यमा शिक्षाका विविध पाठहरूलाई केलाउने प्रयास गर्दै आइरहेका छौँ भने स्वास्थ्य सम्बन्धी पनि विभिन्न जानकारीहरू यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी मृगौला प्रत्यारोपण के हो, मृगौला समस्या के कारणले गर्दाखेरि हुन्छ र मृगौला डायलिसिस के अवस्थामा गर्ने भन्ने विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ डाक्टर अर्चन शम्शेर राणा, मृगौला रोग विशेषज्ञ हुनुहुन्छ। उहाँसँग यिनै विषयमा केन्द्रित रहेर आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँलाई स्वागत छ।
धन्यवाद।
हस्, नमस्कार। पछिल्लो समय यसो हेर्दाखेरि पनि अलिकति मृगौला सम्बन्धी समस्या चाहिँ अलिक बढी मात्रामा बढेको हो कि भन्ने आभास चाहिँ गरिन्छ पनि, देखिन्छ पनि। यहाँले चाहिँ कस्तो पाउनु भएको छ?
हजुर, एकदम। अहिले चाहिँ मृगौला रोगीहरू धेरै छन् भनेर जुन भनौँ न सामाजिक सञ्जाल जहाँतिर पनि सुनिन्छ भने यो चाहिँ अहिले देखेको हो, पहिला पनि थियो तर अहिले चाहिँ बढी आएको, किनकि गभर्मेन्टले जुन फ्री डायलिसिस यो कुराहरू निकाल्यो त्यसले गरेर धेरै देखिएको हो। तर जुन 10-15 वर्ष अगाडि पनि थिए मृगौला रोगको रोगीहरू पहिला पनि थिए, तर अहिले चाहिँ डायग्नोसिस राम्रोसँग भएर चाँडो भएर र डायलिसिस जुन गभर्मेन्टले फ्री दिएको छ त्यसले गर्दा लम्बाको भनौँ न जीवन लम्बाको कारणले चाहिँ धेरै मृगौला रोगी देखिएको हो।
अलिकति हामी यसो पनि भन्न सक्छौँ, जसरी हामी आधुनिकतातर्फ ढल्किँदैछौँ, अलिकति भनौँ बिरामीहरू जो हामी आफै पनि अलिकति कन्सियस बढी मात्रामा स्वास्थ्यमा सजग भएको कारणले गर्दाखेरि पनि अलिकति देखिएको हो कि?
होइन, त्यसमा नेपालीहरू त स्वास्थ्यमा सजग त छँदै छैन है, पहिला पनि थिएन, अहिले चाहिँ बरु 1%ले बढायो होला, तर छैन।
छैन
यो के भने जस्तै पहिला नेपालीको कुल आयु 45-50 वर्ष थियो भने अहिले 72 वर्ष छ होइन, त्यही भएर पनि यो लम्बिएको देखेको हो। यो नेपालीहरू चाहिँ हेल्थमा चाहिँ कन्सियस भएर चाहिँ देखेको चाहिँ म चाहिँ यसलाई चाहिँ नकार्छु, यो चाहिँ होइन।
अलिकति हाम्रो आयु चाहिँ बढ्दैछ, त्यही कारणले गर्दा चाहिँ त्यो अवधिमा हाम्रो स्वास्थ्यमा समस्या।
अरू सबै कुराहरू डेफिनेटली जुन डायलिसिस पहिला पहिलाको कुरा गरिहालौँ, पहिला जुन 15-20 वर्ष अगाडि डायलिसिस गर्नुपर्ने, किडनी फेलियर भइसक्यो, विफल भइसक्यो, डायलिसिस गरिराख्नुपर्ने रहेछ भने आफ्नै खर्चबाट गर्नु पर्थ्यो। धेरै मान्छेले दुई चारपल्ट महिना 2 महिना वर्षसम्म गर्थ्यो, त्यसपछि छोडिदिन्थे। त्यसले गर्दा उहाँहरू भनौँ न डायलिसिस छोड्नु भनेको लाइफबाट बिदा लिनु त्यो कुरा भयो। अब अहिले चाहिँ गभर्मेन्टले डायलिसिस फ्री गरिदिएको छ, त्यसले गर्दा चाहिँ मान्छेको नम्बर बढ्दै गइरहेछ। हरेक वर्ष चाहिँ एटलिस्ट 3000 जना चाहिँ नयाँ डायलिसिस पेसेन्ट, हरेक वर्ष 3000 जति नयाँ डायलिसिस पेसेन्ट चाहिँ तथ्याङ्कमा बढ्दै वृद्धि भइरहेको छ हजुर, नेपालमा।
नेपालको कन्टेक्स्टमा। नर्मली चाहिँ मृगौला समस्या भन्ने बित्तिकै, किडनी समस्या भन्ने बित्तिकै हामीले कसरी बुझ्ने यसलाई चाहिँ?
खास पनि अघि हामीले कुरा गरिहाल्यो, अघि जनचेतनाको कुरा या हामीले आफूले चाहिँ सोच, किनभने युजली किडनीको मात्र कुरा होइन, हामी नेपाली एज होल बिरामी अप्ठ्यारो नभइकन हामी हस्पिटल जाँदै जाँदैनौँ कि, त्यो पनि एउटा हाम्रो सबैभन्दा ठुलो लेब्याक हो।
जब एकदमै गाह्रो
हजुर, एकदम गाह्रो हो। अनि what we expect कि हस्पिटल गएपछि चट्ट निको भइहाल्नु भनेर सोध्छ, त्यो होइन, त्यो हुँदै हुँदैन। आफूले आफूलाई राम्रो नगरेसम्म अरू कसैले राम्रो गर्दैन। त्यसकारण कोही पनि डायलिसिस किडनीको मात्र नभएर कुनै पनि रोगको सुरुमा पत्ता लगाउन सक्यो भने त्यो निको हुने चान्स बढी हुन्छ। नेपालमा डायलिसिस गर्ने कारण किन त? किडनी फेल, किडनीले काम गर्न छोड्यो भने डायलिसिस गर्छौँ होइन। अब किडनी फेल के कारणले हुन्छ? संसारभरि तिनवटा कारण, सुगर, प्रेसर सबैभन्दा बढी, त्यसपछि पिसाबबाट प्रोटिन जाने रोग, यो संसारभरि चाहिँ यो दुईवटा कुरा बढी छ। नेपालमा पनि इभन के अरे सिटीहरूमा चाहिँ दुईवटा बढी छ, तर नेपालको अन्य ठाउँमा चाहिँ किनकि यङ पेसेन्टहरू देखिन्छ नि धेरै, पिसाबबाट प्रोटिन जाने रोगको कारणले बन्या हुन्छ कि। त्यसकारण हामीले यो पिसाबबाट प्रोटिन जाने रोग चाहिँ निको हुने रोग हो। हेर्नुहोस्, एकपल्ट सुगर भयो, प्रेसर भयो भने त दिमाग टाउकोमा लेखिदिइसक्यो प्रेसर सुगर छ भने त्यो जिन्दगीभर भइरहेको छ, खालि कन्ट्रोल गर्ने। तर पिसाबबाट प्रोटिन जाने रोग ग्लोमेरुलोनेफ्राइटिस जुन भन्छौँ त्यो चाहिँ सुरुमा पत्ता लगाउन सक्यो भने त्यो निको हुने रोग हो कि, तर हामी त्योतिर छँदै छैन, त्यहाँतिर जाने जाँदैन। एकैपल्ट भार किडनी बिग्रिसकेपछि मात्र आउँछ। सरकारलाई पनि त्यही भएर भार भयो। इभन सरकारले पनि डायलिसिस फ्री गरिदिएको छ, प्रत्यारोपणलाई पनि धेरै अनुदान दिनुभएको छ होइन, दिएको छ, तर किडनी कसरी बचाउने त्यतातिर चाहिँ ध्यान आकर्षण छैन। सबै ठाउँ ठाउँले गर्छु गरेको छु भनेर भन्छ, तर एकजनालाई एकपल्ट गरेर हुँदैन, त्यो त it has to be every year। जस्तै सर्टन उसमा पनि हरेक स्कुलकै कुरा गरौँ, स्कुलदेखि सुरु गर्छु, एनुअल डे हुन्छ, प्यारेन्ट्स डे हुन्छ होइन।
राष्ट्रिय के दिवस के दिवस, त्यस्तै एउटा हेल्थ दिवस, स्वास्थ्य दिवस पनि एउटा राखौँ न। स्वास्थ्य दिवसमा हरेक स्कुलको स्टुडेन्टहरूलाई चाहिँ चेक जाँच गराउने, एटलिस्ट वर्ष वर्ष गरे पनि क्याम्पेनको रूपमा या राष्ट्रले त्यसलाई हेरेर त्यो गर्न सक्यो भने, मैले अघि भने नि, डायलिसिस प्रत्यारोपण गर्यो भने देशलाई आर्थिक भारको कुरा गर्छु, धेरै लाग्छ।
एज अ क्याम्पेनको रूपमा पनि लान सकियो।
त्यसको 10 भागको एक भागले यो नेसनल लेभलमा क्याम्प गर्यो भने यसले चाहिँ त्यो भार कम गरिदिन्छ। त्यसको रिजल्ट आज आउँदैन, त्यसको रिजल्ट 5 वर्षपछि आउँछ। जुन मैले अघि सुरुमा भने नि, हरेक वर्ष 3-3 हजारजना वृद्धि भइरहेछ। 3000बाट त्यसलाई कट डाउन गरेर 300मा ल्याउन सक्यौँ भने पनि त्यो त पछि गएर त्यसको भार कति कम हुन्छ। हामी यहाँनिर जुनै सरकार जे आए पनि यो दिन्छु, यो गर्छु, यस्तो गर्छु भन्छ, तर त्यो कसरी गर्ने, कहाँबाट गर्ने, त्यो कुरा चाहिँ हामी गर्दैनौँ। र अघि मैले भनिहालेँ, चट्ट चाहिन्छ सबै कुरा,
हस्पिटल जाने बित्तिकै निको नै भइहाल्छ पूर्ण रूपमा भन्ने मानसिकता चाहिँ हामीमा छ।
निको हुनु पर्यो है। म हिँडेर गएको छु, मलाई के भएको छैन, मलाई के अप्ठ्यारो, एकैपल्ट मलाई आइसियुमा राखिदियो, एकैपल्ट मेरो डायलिसिस गर्ने बनाइदियो। तर मुख हेरेर मान्छे रोगी नरोगी, उहाँको भित्र के कस्तो छ, इन्जिन पार्ट पूर्जा सबै अस्तव्यस्त छ कि त्यो भन्न सकिन्न। त्यसकारण रेगुलर चेक जाँच रेगुलर नै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो।
डाक्टर साहब, यहाँले भन्नुभएछ मृगौला रोग लाग्नुको कारण हुनसक्छ सुगर, प्रेसर र युरिनमा प्रोटिन जाने।
प्रेसर र जाने रोग ग्लोमेरुलोनेफ्राइटिस भन्छ नेपालीमा, इजी वेमा बेसी बोल्न बुझ्ने हिसाबमा गर्दा चाहिँ पिसाबबाट प्रोटिन जाने रोग भन्छौँ।
यो थर्ड नम्बरमा यहाँले भन्नुभएछ युरिनबाट प्रोटिन जाने चाहिँ के कारण हुन सक्छन् यो चाहिँ फेरि?
त्यो रोगै हो कि, जस्तै डायबिटिज के कारणले हुन्छ भनेर पनि होइन, खानपानहरूले गर्दा चाहिँ यसले एग्रिभेट गर्छ कि, हजुर, त्यसले गर्दा हुने चाहिँ होइन, तर भइसकेको मान्छेलाई त्यसले चाहिँ एग्रिभेट गर्छ।
हाम्रो खानपानले गर्दा नै हुन्छ अथवा?
जस्तै चिनी बढी खाएर सुगर हुने होइन नि, सुगर भएको बिरामीले चाहिँ चिनी खानु हुँदैन।
होइन, होइन।
यहाँ चाहिँ के कन्सेप्ट छ भने सुगर चिनी धेरै खाएको मान्छेलाई सुगर हुन्छ, नुन बढी खायो भने प्रेसर हुन्छ, त्यो होइन।
हामी आफै पनि
प्रेसर भएको मान्छेले नुन खानु हुँदैन है, त्यो कुरा हो।
खाँदै नखानु भनेको होइन।
हजुर हजुर, त्यो कुराहरू जस्तै पिसाबबाट प्रोटिन गएको रोग, यो यसलाई चाहिँ हामीले चाहिँ समयमा पत्ता लगाउन सक्यो भने राम्रो हुन्छ। तपाईँले भने चाहिँ खानपिनहरू विषादी खानपिन यताउता भएको कारणले भए हो, त्यसले चाहिँ एग्रिभेट गरेको चाहिँ हुनसक्छ।
अब युरिनबाट यहाँले भन्नुभएछ प्रोटिन जान्छ भनेर, तर त्यो सिम्टम थाहा पाउने लक्षण चाहिँ हामीले सुरुवाती लक्षण चाहिँ हामी आफूले पनि मलाई चाहिँ यस्तो भएछ भने आवाज थाहा पाउने कुरा चाहिँ के कस्तो हुन सक्छन्?
त्यही विडम्बना त्यही हो कि हजुर, एकदम नराम्रो पक्ष किडनी रोगको चाहिँ यही हो कि 90% किडनी बिग्रिसकेपछि मात्र यसको लक्षण देखिन्छ।
धेरै जसो पेसेन्टहरू चाहिँ जब डायलिसिसको अवस्थामा
डायलिसिस गर्ने अवस्थामा आएपछि मात्र खुट्टा सुन्निने यताउता भनेर आउँछ होला, कदापि दुई चारजना अलिक अगाडि आउन सक्छ, तर म्याक्सिमम् मान्छे चाहिँ लास्ट स्टेजमा पुगेपछि मात्र आउँछ। त्यही भएर मैले बारम्बार हरेक पनि भन्छु, स्वस्थ मृगौला स्वस्थ जीवन अभियान जुन हामीले अभियान चलाएको छ, यो चाहिँ जनचेतना फैलाउने कि रोग लागिसकेपछि हामी कहाँ आउने होइन कि रोग लाग्न नदिनलाई हामी कहाँ आउने हो कि के हो।
लाग्नै नदिने, prevention is better than cure भने जस्तै।
एकदम यो चाहिँ किताबमा मात्रै लेखेको छ है, हामी नेपालीहरूको चाहिँ उसमा छैन। हस्पिटलले भन्छौँ नि, हस्पिटल भने के भनेर हजुरले 100जनालाई सोध्नुभयो भने 99जनाले चाहिँ बिरामी भएपछि जाने ठाउँ भन्छ, तर हस्पिटल भने त्यो होइन नि। हस्पिटल भने रोग लाग्न नदिनको लागि जाने भन्ने ठाउँ हो कि हो, त्यो हो।
तर हाम्रो बुझाइ नै अलिकति गलत भयो।
तर यो कुरा भन्यो भने मान्छेहरूको नेगेटिभ कमेन्टहरू धेरै आउँछ, तर बुझ्दैन। विदेशीको फलो गर्छौँ हामी, के के फलो गर्छौँ, तर विदेशीहरू त इन्सुरेन्स भनेपछि त उनीहरूको हेल्थ इन्सुरेन्स भनेपछि रेगुलर चेकअप गरेर गर्छ नि, त्यो कन्सेप्टै छैन कि। त्यस कारण त्यो कुराहरूलाई चाहिँ हामीले याद गर्नु पऱ्यो।
अब यहाँले भन्नुभयो जस्तै नेपालमा चाहिँ म्याक्सिमम् जति पनि पेसेन्ट्सहरू अस्पताल जानुहुन्छ उहाँ चाहिँ कस्तो केसमा पुग्नुहुन्छ, जब डायलिसिस गर्नुपर्ने अवस्था, किडनी फेलियर भइसकेको अवस्थामा पुग्नुहुन्छ।
किडनीको चाहिँ हजुर हजुर,
अब त्यो डायलिसिस गर्नुपर्ने अवस्था चाहिँ कुन बेलामा चाहिँ आउँछ बिरामीमा?
अब यस्तो हुन्छ, हामीले युजली भन्छौँ जस्तै किडनी बिग्रेर आएको होइन, अरूमा किडनीको त धेरै रोगहरू हुन्छ, त्यो मध्ये पिसाब प्रोटिन जाने पनि एउटा समस्या हो। त्यसलाई चाहिँ रोकथाम गर्यो भने भोलि किडनी विफल हुँदैन र डायलिसिस गर्नुपर्ने अवस्था नआउन सक्छ। तर किडनी बिग्रिएको, क्रिएटिन बढ्या भन्छौँ नि हामीले, त्यसको पनि चरणहरू छन् कि 1देखि 5वटा चरण छ। 5 नम्बरको चरणमा पुगिसकेपछि चाहिँ डायलिसिस गर्नुपर्ने अवस्था भन्छौँ। तर युजली हामी कहाँ आउँदा पनि त्यही 4 नम्बर 5 नम्बरको अवस्थामा आउँछन् कि, त्यसले गर्दा चाहिँ उहाँहरूको चाहिँ डायलिसिस गर्नुपर्ने हुन्छ
यो चाहिँ सबै एजमा नै देखिन्छ।
है। हजुर, किडनी क्रिएटिन भनेको त एभ्री एजको, त्यसमा त कुनै एजको भन्ने हुँदैन। किडनी विफल भएर स्टेज 5मा पुगेर डायलिसिस गर्नुपर्ने भनेको चाहिँ डायलिसिस जिन्दगीभर गरिराख्नुपर्ने हुन्छ र प्रत्यारोपण बाहेक त्यसको अर्को विकल्प छैन। तर कोही एकेआई भन्छौँ हामीले, अचानक हुने किडनी विफल, त्यसमा चाहिँ हामीले डायलिसिस गरेर 2-4 सेसन भने 2-4 पल्ट या 10 पल्ट गरेर डायलिसिस गरेपछि त्यो चाहिँ फेरि ब्याक टु पूर्ण रूपमा निको हुने रोग हुन्छ। त्यो चाहिँ त्यसलाई चाहिँ दीर्घकालीन मृगौला रोग र अचानक हुने मृगौला रोग एकेआई र सिकेडी भन्छौँ, अलिकति फरक छ।
अलिकति फरक छ।
त्यो चाहिँ डक्टरसँग परामर्श लिएर मात्र बढ्नु, किनकि क्रिएटिन बढ्न साथ किडनी रोग भयो दीर्घकालीन जाने भने त्यो कारण के हो, त्यो कारण बुझ्नु पर्यो। त्यो रुट कज बुझेपछि त्यसलाई कसरी उपचार गरेर अगाडि बढ्न सकिन्छ त्यो अनुसार अगाडि जाने हो।
अलिकति मैले बालबच्चामा चाहिँ जान चाहेँ, बालबच्चामा पनि देखिरहेको हुन्छ मृगौला डायलिसिस नै गर्नुपर्ने अवस्था पनि आउँछ। अलिकति हेरिडेटरी वंशानुगत हुन्छ अथवा बालबच्चामा पनि सुगर प्रेसरकै कारणले गर्दा नै मृगौला फेलियर हुने कारण हुनसक्छ?
बच्चामा 99.9999% चाहिँ बच्चामा सुगर प्रेसरले चाहिँ किडनी बिग्रिया हुँदैन है। बच्चा भने म 14 वर्षभन्दा तलको भन्छ। अनि त्यसमा पनि वंशानुगत भन्दा पनि त्यसमा वंशानुगत पनि एकदम लेस लाइकली है। त्यसमा हुने भने कन्जाइटल भन्छौँ, भने जन्मजात है, कसैको सानो किडनी, कसैको टाँसिएको किडनी, कसैको पाइप नमिल्या, कसैको चार चार फुट, वंशानुगत रोगभन्दा पनि कन्जेनाइटल भनेको जन्मजात रोगहरू हुनसक्छ या त्यो पिसाबको नलीहरू पाइपहरू चाहिँ छोटो हुनसक्ने या च्यापेको हुनसक्छ। त्यो कुराहरू जस्तै मैले 2-4 वर्ष अगाडि हाम्रो एउटा बिरामी आउनुभएको थियो, 8 वर्षको नानी हुनुहुन्थ्यो। उहाँ नानीको लागि चाहिँ डायलिसिस गर्नुपर्ने अवस्था थियो। अनि उहाँको भनौँ न अभिभावक चाहिँ मेरो चिनेको मान्छेले उहाँले ल्याउनु भएको थियो, यस्तो यस्तो कन्डिसन छ, डायलिसिस गर्नुपर्छ भन्नुभएको छ, एकपल्ट डाक्टर साहब हेरिदिनुहोस् न भनेर म कहाँ आउनु भएको थियो। चेक जाँच गरेर हेर्दा डायलिसिस गरेर अरू विकल्प थिएन। तर त्यो नानीको चाहिँ के समस्या थियो भने पिसाबको नली के माथि किडनी भयो, किडनीबाट आउने नली, पिसाबको थैली र पिसाबको थैलीबाट पिसाब गर्ने पाइप भनौँ न नली, त्यो नली चाहिँ पातलो भएको थियो है, पातलो भएको थियो। त्यसले गर्दा के भयो त, जति पिसाब आउनुपर्ने आएन होइन। जस्तै एक्जाम्पलको 1 लिटर जानुपर्ने 1 लिटर चाहिँ भनौँ 700-800 ml चाहिँ पास भयो, बाँकी अलिअलि थिग्रिँदै बस्यो। समय बित्दै गयो, थिग्रिँदै थिग्रिँदै गएपछि के भयो त, ब्याकफ्लो पछाडि गर्दै गर्दै बच्चा चलिरहेछ, खेलिरहेछ, के गरिरहेछ मतलब छैन। तर सबै गर्दा गर्दा हामीले कुरा 90% त्यसले काम गर्न छोडिसकेपछि अनि अलि श्वास, हिजो अस्ति चलिरहेको बच्चा आज अलिकति हिँडे पनि बहाना गर्छ, एक्टिङ गर्छ, जुन भनौँ न त्यो कुराहरू गर्ने, पेट जहिले पनि स्कुल जानलाई पेट दुख्यो भनेर भन्छ, स्कुल जाँदैन भन्छ। त्यो कुरा आएपछि चेक गर्दा त उहाँको त डायलिसिस गर्नुपर्ने अवस्था। त्यो नानीको हामीले एउटा सानो पिसाबको नली जुन मैले अहिले सानो सानो भयो भनौँ न, एउटा पाइप हालेर त्यो ठुलो बनाइदिएर पिसाब फ्लो मात्र गरिदिए भए सिद्धो कुरा, अहिले डायलिसिस गर्नुपर्ने अवस्था होइन।
भनेपछि बेलैमा सचेत भएको भए।
त्यसकारण 1 वर्ष होस्, 2 वर्ष होस्, 10 वर्ष होस्, कुनै पनि उमेरको बेला चाहिँ रेगुलर चेक जाँच चाहिँ गर्नैपर्छ।
नर्मली पेट दुख्यो भनेर नै त्यतिकै बस्नुभन्दा पनि
गऱ्यो भने एकपल्ट चेक जाँच, पेट दुख्यो केही नभने पनि बच्चा चलिआएको छ भने वर्ष वर्ष 2-2 वर्षमा चेक जाँच गराउने नि। बर्थडेमा बरु आजकल त केक सेक काट्छ, त्यो केक काटको पैसाले त बरु चेक जाँच गराउनुहोस् न। या कतिजना बाहिर छ के अरे हजुरको विपन्न वर्गमा हुनुहुन्छ होला, उहाँले के भनौँ त्यो चाहिँ ठुलो नगर्न सक्यो भने एउटा पिसाबको जाँच त गर्न सकिन्छ नि है। त्यो त इभन हाम्रो इन्सुरेन्सले पनि कभर गर्छ त्यो कुराहरू गर्न। अब यस्तो यस्तो कुरा गऱ्यो भने हामी सक्दैनौँ, हामीलाई गाह्रो छ, बहाना धेरै आउँछ हेर्नुहोस्। तर नचाहिने कुरामा भनेपछि अगाडि बढिहाल्छ। त्यसले गर्दा पनि I think so जनचेतना फैलाउनु चाहिँ एकदम जरुरी छ।
अहिलेको समयमा पनि जनचेतनाको चाहिँ भनौँ अभाव छ र फैलाउन पनि एकदमै आवश्यक छ।
हजुर, अब आवश्यक हजुर।
यहाँले भन्नुभयो जस्तै बालबच्चामा चाहिँ अलिकति जन्मजात रूपमै जुन कुराहरूमा चाहिँ अलिकति शारीरिक रूपमा कमजोर हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूमा चाहिँ डायलिसिस गर्नुपर्ने अवस्था आउन सक्छ।
होइन, बच्चाहरूमा चाहिँ जन्मजात चाहिँ प्रमुख कारण हो कि किडनी फेलियर हुने सबैभन्दा प्रमुख कारण नै जन्मजात रोगहरूको कारण, कन्जेनाइटल कारण।
अब डायलिसिसको प्रोसेस चाहिँ के कस्तो हुन्छ? यो चाहिँ लङ टर्म लाइफलाई नै गरिरहनु पर्ने कि अब कस्तो हप्तामा गरिरहनु पर्ने, कस्तो हुन्छ यसको प्रोसेस चाहिँ?
हजुर, अब डायलिसिस अघि हामीले कुरा गरिहाल्यौँ, एउटा अचानक हुनेलाई त केही समय गरेर बन्द गरे हुन्छ, तर किडनी बिग्रिसक्यो, काम गर्दै गर्दैन किडनी भनेपछि चाहिँ उहाँले चाहिँ हप्ताको 12 घन्टा, आइडियली चाहिँ 12 घन्टा हप्ताको डायलिसिस गर्यो भने चाहिँ शरीरलाई चाहिँ डायलिसिस पर्सन र नन डायलिसिस पर्सन भने डायलिसिस गरिरहेको मान्छे र डायलिसिस नगरेको हामी जस्तो नर्मल मान्छेको लेभल उस्तै हुन्छ, 12 घन्टा हामीले डायलिसिस गऱ्यो भने। तर गभर्मेन्टमा फ्री गरेर होइन क्षमता स्रोतको कमीले गर्दा हामीले हप्ताको 8 घन्टा मात्र, युजली 8 घन्टाभन्दा बढी दिन सकेका छैनौँ नेपालभरिको कुरा गर्दा। किनभने डायलिसिस भनेको किडनी पूर्ण रूपमा बिग्रिसकेपछि गर्ने हो। डायलिसिस गरिसकेपछि लाइफ लङ गरिराख्नु पर्ने हुन्छ जबसम्म हामीले प्रत्यारोपण गर्दैनौँ। डायलिसिस भनेको सुविधा हो, यसले चाहिँ तपाईँको जीवन जिउनको लागि आधारलाई चाहिँ राम्रो गर्छ। कतिले चाहिँ डायलिसिस भन्न साथ यता गएर 2-3 दिन डायलिसिस गर्छ, बाँकी दिन घरमा सुतेर बस्छ, त्यो होइन। डायलिसिस गरेपछि तपाईँको जीवनको भनौँ न आधारहरूलाई चाहिँ इम्प्रुभ गरिदिन्छ, बेटर गरिदिन्छ। किनभने डायलिसिस मात्र होइन, डायलिसिसको साथसाथै खानपिन के कस्तो छ, एक्सर्साइज के कस्तो छ, डायलिसिस गर्ने मान्छेहरूलाई पनि है यो, अनि त्यो कुराहरू पनि मेन्टेन हुन्छ।
आफ्टर डायलिसिस गर्ने
न्युट्रिसन, खाना चाहिँ हाम्रो एकदम कम गर्छ। फेरि हरेक घरमा, अघि हामीले कुरा गर्छौँ, हरेक घरमा डक्टर हुन्छन्, हेर्नुहोस् है, को पढेको डक्टर हुन्छ, कोहीले यत्तिकै मुखबहादुर डक्टर हुन्छ। के अरू प्रब्लम भयो कि तपाईँको कुरा गरिदिइहाल्छ, यो खाना हुन्न, त्यो खाना हुँदैन है। त्यसकारण त्यो कुराहरू कति डायलिसिस बिरामीहरूलाई चाहिँ डायलिसिसको रिलेटेड कुराले गर्दा भन्ने पनि कुपोषण, खानाको अभावले गरेर सेकेन्डरी इन्फेक्सन भएर अरू कुराले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ नराम्रो हुने कारण त्यो देखेको छ। त्यस कारण डायलिसिस पेसेन्टले पनि खान मिल्छ, के खाने, कति मात्रामा खाने, त्यो कुराहरू चाहिँ बुझेर तपाईँको नजिकको डक्टरसँग परामर्श लिएर त्यो गर्दा चाहिँ बेटर हुन्छ। त्यसकारण रामबहादुर, कानबहादुर, मुखबहादुरको कुरा सुन्ने होइन, आफ्नो डक्टरसँग परामर्श लिएर के खाने के नखाने त्यो कुरा चाहिँ एकदम बुझेर अगाडि बढ्दा चाहिँ हुन्छ।
डायलिसिस गर्ने क्रममा चाहिँ उसले सहजै जसरी एउटा साधारण मान्छेले आफ्नो जीवन व्यतीत गरिरहेछ त्यही हिसाबले चाहिँ आफ्नो लाइफलाई भनौँ अगाडि लान सक्छ कि सक्दैन?
एकदम सक्छ र सक्नुपर्ने हो है, त्यो गर्नै पर्ने हुन्छ। म काम गरिरहेको मान्छेले डायलिसिस गरेर काम गर्न सक्छ। हामी कहाँ मार्क इन्टरनेसनल क्लिनिक हाम्रो जुन लाजिम्पाटमा हामी कहाँ 2-3 जना यस्ता बिरामीहरू छ कि उहाँहरू आउँछन्, उहाँलाई चाहिँ खालि इभिनिङ सिफ्टमा मात्र डायलिसिस गर्ने भन्छौँ। हामी कहाँ पैसा तिरेर डायलिसिस गर्नुहुन्छ, फ्री नगरिकन पैसा तिरेर डायलिसिस गर्नुहुन्छ। उहाँ टिचर हो है, म नामहरू खुलाउँदिनँ, जानुहुन्छ। उहाँलाई देख्यो भने तपाईँ उहाँ डायलिसिस गरिरहेको हो, विगत 8 वर्षदेखि डायलिसिस गरिरहेको हो, उहाँले पत्तै लाउँदैन, कसैले भन्न पनि सक्दैन। अनि उहाँको आइडेन्टिटी उहाँले चुपचाप राख्ने हो। त्यस कारण विपन्नको पनि केही ल्याएको छैन। किन यस्तो यस्तो भन्नुभयो, तपाईँले आर्थिक गभर्मेन्टको पाउँछ भने यहाँ बिरामी भनेपछि मान्छेले हेर्ने नजरिया नै अर्कै छ, बिचरा, यहाँ बिरामी भने कि बिचरा
अलिकति समाजको दृष्टिकोण फरक छ, मान्छेको एउटा सान्त्वना बढी मात्रामा पाइन्छ।
हो, त्यो कुराहरू हुन्छ है। त्यस कारण त्यो कुरा भन्दा पनि अरू कुराहरू, त्यस कारणले उहाँले चाहिँ अब म के अरू त्यहाँतिर के गरेँ, म डायलिसिस गर्छु, आउँछु, इभिनिङमा डायलिसिस गर्नुहुन्छ, दिनभरि उहाँको काम छ, हप्ताको 3 चोटि गर्नुहुन्छ। उहाँलाई देख्यो भने you will not feel उहाँ डायलिसिस गरेर विगत 8 वर्ष देखेन, त्यस्तै हुनुहुन्छ।
हेल्थी नै पुनर्।
एकजना हुनुहुन्छ हिटले चाहिँ बाइकमा आउनुहुन्छ, ओ डक्टर साहब how are you भन्दै आउनुहुन्छ, मजा छ। उहाँलाई हेऱ्यो भने कति पेसेन्टले त उहाँ पेसेन्ट हो कि पेसेन्ट पार्टी हो भनेर छुट्याउन गाह्रो छ। भनेपछि डायलिसिस भन्ने सुविधा हो, मैले अघि पनि कुरा गरेँ, कसरी लिएर जानुहुन्छ है, यो सबै मान्छेको माइन्ड सेटमा छ क्या। अहिले हामीलाई चाहिँ मैले अघि पनि कुरा गरेँ, हामीलाई सिधा कुरा बुझ्नुभन्दा पनि घुमाएर कुरा बुझ्नु मन छ। डायलिसिस भनेको end of the world, dialysis गरेपछि मान्छे मऱ्यो, त्यो एउटा सोचाइ छ, त्यो सोचाइ छ।
हाम्रो चाहिँ मृत्युको मुखमा पुगेको हो कि भन्ने पनि मानसिकता छ।
आइसियुमा लग्यो भने मान्छे मऱ्यो, भेन्टिलेटरमा राख्यो भने मान्छे मऱ्यो, त्यो सोच छ कि। त्यो सोच किन भएको त? किनभने हाम्रो बाउबाजेले गर्दा हो। तपाईँ हाम्रो अगाडि पनि एकदम सिकिस्त भएर एउटा खुट्टा आर्यघाटमा पुगेपछि मात्र त हामीले त्यसलाई चाहिँ गर्छु, हस्पिटल जान्छु भन्ने अघि कुरा गरेँ नि, त्यही कुरा हो। अहिले एकजनालाई आइसियुमा राख्नु अलिकति कन्डिसन नराम्रो छ, आइसियुमा राखौँ, अनि त्यसपछि एक दुई दिन हेरेपछि अनि फेरि सिफ्ट गरौँला भने मान्छेहरूको आइसियुमा राख्ने भनेको सोच धेरै हुन्छ। त्यो आइसियुमा राख्ने उहाँले डिसिजन हामीले यत्तिकै लगेर राख्न मिल्दैन, विदेश जस्तो होइन कि we can, हामीले आफै गर्नु मिल्दैन, यहाँ त पेसेन्टको पर्मिसन नलिकन गर्न मिल्दैन। सोद्धा त्यो डिसिजन दिन 8-10 दिन लगाउनुहुन्छ, 8 दिन लगाएपछि अलिक सिकिस्त भएपछि राख्नुहुन्छ, अनि फर्केर आएन भने अनि फेरि क्वेसन गर्नुहुन्छ।
कहिलेकाहीँ फेरि आर्थिक कुरा पनि त पाटो पनि जोडेला फेरि।
होइन, I'm not talking about यहाँ आर्थिकको मात्र कुरा गरेँ होइन, यो कुरा इभन गभर्मेन्ट हस्पिटल र एकदम इन्सुरेन्स डायलिसिस त किन फ्री छ नि त। यहाँ यही कुरा भन्छु कि हाम्रो बहाना धेरै छ कि हामीले सिधा कुरा गर्दा मैले भने नि अघि, तपाईँलाई हस्पिटलमा गएर 1000 रुपियाँ 2000 रुपियाँ खर्च गर्न हामीले आर्थिक सोध्छौँ कि, तर छोरालाई 5000को केक काटेर बर्थडे सेलिब्रेट गर्न एकदम छ, 25,000को फोन किनेर दिन चाहिँ हामी सक्षम छौँ। त्यसकारण प्रायोरिटी केसमा राख्ने त? स्वास्थ्य, अघि भने हेल्थ is wealth, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो।
ठिक हो।
त्यो त खालि मौखिकमा मात्र भएको छ, यसलाई चाहिँ हामीले कार्य हेल्थ राम्रो भयो भने तपाईँको अरू कुराहरू राम्रो हुन्छ होइन, सबै कुरा राम्रो हुँदै जान्छ। काम गर्ने मान्छेले काम बढी गर्न सक्छ, पढ्ने मान्छेले पढ्न बढी सक्छ, तर हेल्थ कमजोर भयो, अप्ठ्यारो भयो भने आफूलाई नै कस्तो गलाए जस्तो हुन्छ। त्यो कुरा हेल्थ is wealth भन्ने चाहिँ हामीलाई still we are lacking in that कि त्यसमा चाहिँ हामी पछाडि छौँ। र जे गरे पनि आर्थिक, तपाईँले भर्खर आर्थिक शब्द निकाले, यो चाहिँ हाम्रो एकदम मनपर्ने शब्द हो कि आफूलाई मन परेको कुरामा कहिले आर्थिक आउँदैन, आफूलाई मन नपरेको कुरा या यो बाइपास गर्न सकिन्छ कि भन्ने कुरामा चाहिँ आर्थिक शब्द गरिदिन्छौँ कि। हामी नेपाली गरिब हो, हामी कहाँ गर्न सक्छौँ र? तर संसारमा सबभन्दा बढी आइफोन बिक्ने नेपालमा हो, होइन? जो आर्थिक उसमा गर्ने त्यो कुराहरू हेर्ने हो नि त। है, जुत्ता सबैभन्दा स्ट्यान्डर्ड ब्रान्डेड लाउनुपर्छ, तर हेल्थमा चाहिँ कम्प्रोमाइज। त्यस कारण हेल्थ भनेको सबैभन्दा वेल्थ हो, हेल्थमा कम्प्रोमाइज गर्नु भएन।
हेल्थमा चाहिँ हामी धेरै
तपाईँको जुन प्रत्यारोपणको कुरा गरिरहेको छु नि, हामीले सबै यो कुरा प्रत्यारोपण आउँछ। प्रत्यारोपण किडनी बिग्रिसकेको कारण किडनी बिग्रेर प्रत्यारोपण गर्नुभन्दा पहिला किडनी नबिग्रन दिन के के गर्ने त? पानी सिम्पल, 3 लिटर पानी पियो भने किडनीलाई राम्रो हुन्छ, त्यो सबैलाई थाहा छ, तर गर्दैन, होइन? त्यो गर्दैन। किन गर्दैन? टेकिङ थिङ्स फर ग्रान्टेड, कि स्वास्थ्य त मतलबै भएन नि। भोलि स्टोन छ तपाईँको भनेर गरेर देखायो त्यहाँदेखि चाहिँ पानी पिउन थाल्छ। जब भयो राति तब बुढी बुढी ताती। भनेपछि डिफिकल्टी गाह्रो भएपछि अगाडि बढ्ने भने कि गाह्रो ननिम्ताउनलाई के के गर्ने त्यहाँतिर चाहिँ फोकस हुनु पऱ्यो अब।
यो डायलिसिसको प्रोसेस चाहिँ कसैलाई किडनी फेलियर भइसकेको अवस्था छ भने लाइफ टाइम नै गरिरहनु पर्यो र बिचमा नै के गरी रोकिएको अवस्था रोकियो भने चाहिँ के हुन्छ फेरि बिरामीको डेथै हुनसक्छ अथवा के त्यस्तो कन्डिसनमा?
हजुर, अब डेफिनेटली बिग्रिन सक्छ, अप्ठ्यारो हुनसक्छ। अब यसो हो, डायलिसिस गऱ्यौँ भनेपछि गरिराख्नु पर्ने भनिहालेँ, तर हामी डक्टरहरूको काम छ नि त त्यहाँ। सन्तोषजी भन्ने हाम्रो टिचिङ के अरे उता एचओटिसी हस्पिटलमा डायलिसिस गरिरहेको थियो, नजिक भयो भने हामी गर्न आउनुभएको थियो। उहाँले 6 महिना जति डायलिसिस गरिसकेपछि उहाँको डायलिसिस हामीले रोक्यौँ है। डायलिसिस गरिरहेको बिरामीको हामीले प्री पोस्ट भन्ने जाँचहरू गर्छौँ कि टाइम टाइममा, यो डायलिसिस अगाडिको किडनीको मात्रा के छ र डायलिसिस पछिको किडनीको मात्रा के छ त्यो हेर्छौँ, पिसाब कति भइरहेछ छैन, एक्टिभिटी कस्तो भइरहेछ त्यो कुराहरू हेर्छौँ। त्यो कुरा हेरेर डायलिसिस डोज घटाउन सक्छौँ भने डायलिसिसको मात्रा हामीले घटाउन सक्छौँ है। त्यो कुरा हेर्दै हेर्दै इभ्यालुएट गर्दै गर्दै हामीले गयो भने हो 2-4 महिना डायलिसिस हामीले अझै पोस्टपोन गर्न सक्छौँ। डायलिसिस गरिरहेको मान्छेलाई पनि हप्ताको 3 चोटि गरेकोलाई 2 चोटि, 2 चोटि गरेर एकचोटि गर्न सक्छौँ, तर मैले यो घटाउन सक्छु।
त्यो अवधिलाई चाहिँ घटाउन सकिन्छ।
तर त्यो सबै नर्मलमा चाहिँ होइन कि है, यो चाहिँ कमन होइन, यो चाहिँ अनकमन हो। हजारमा 1-2 जनालाई त्यस्तो हुनसक्छ। डायलिसिस गरिरहेको मान्छेलाई पनि हामीले घटाउन सक्छौँ, तर त्यो चाहिँ फेरि यो सुन्दैमा सबैजना फेरि गरिरहेको मान्छे पनि हुन्छ भन्ने चाहिँ होइन। हजुर, तर प्रत्यारोपण नै यसको अल्टिमेट ट्रिटमेन्ट भनेको नै प्रत्यारोपण हो, किडनी ट्रान्सप्लान्टै हो।
डायलिसिस चाहिँ लाइफ टाइम हुन्छ, तर यदि कोहीको फेलियर भइसकेको अवस्था छ भने अब हामी ट्रान्सप्लान्टतिर लाग्दाखेरि चाहिँ
डायलिसिस गरेको मान्छेको त्यो भनेको काम चलाउ हो कि किडनी छैन, किडनीको काम चलाउ त्यसले गरिरहेको हो, अनलेस अर्को किडनी प्रत्यारोपण नगरेसम्म उहाँले डायलिसिस गरिराख्नुपर्छ।
यसलाई चाहिँ हामीले यसरी बुझौँ, अर्को भनौँ किडनी प्रत्यारोपण नगरिन्जेलसम्म उसले चाहिँ एउटा काम चलाउको रूपमा चाहिँ डायलिसिस चाहिँ गरिरहनु पर्यो र त्यसको सबभन्दा दीर्घकालीन भनेको त किडनी ट्रान्सप्लान्ट नै हो।
डायलिसिस, हजुर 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 हजुर
अब अलिकति किडनी ट्रान्सप्लान्ट गर्दा कुरा गर्दाखेरि चाहिँ किडनी प्रत्यारोपण चाहिँ भनौँ कुन लेभलमा गर्ने, कसरी गर्ने यसलाई चाहिँ?
हजुर। अब हरेक अब किडनी ट्रान्सप्लान्ट प्रत्यारोपण भनेको त सबैले गर्नुपर्छ। एकपल्ट किडनी बिग्रिसक्यो, विफल भइसकेपछि त्यसको उपचार भनेकै नै प्रत्यारोपण हो। त्यसको उपचार भनेकै प्रत्यारोपण हो। मैले अघि हामी कुरा गरिरहेको छौँ, डायलिसिस भनेको त काम चलाउ हो, त्यस कारण काम चलाउ होइन कि प्रत्यारोपणै गर्नुपर्छ। नेपालमा चाहिँ प्रत्यारोपणमा चाहिँ एकदम अहिले चाहिँ 6-7 वटा संस्थाहरू छ, त्यहाँ प्रत्यारोपण भइरहेछ होइन। त्यसले गर्दा सरकारले अनुदान दिएको छ, त्यो अनुदानको लेभलमा भइरहेछ। त्यस कारण 51 जना परिवारको मान्छेहरूको लिस्टहरू दिएको छ। अनि त्यो 51 जनामा पर्यो भने उहाँहरूले चाहिँ डोनर जो दान कसले दिने त्यो मान्छे छान्यो भने चाहिँ हामीले चाहिँ प्रत्यारोपणतिर चाहिँ अगाडि बढ्न सक्छौँ।
अब नेपालमा दाताहरू भनौँ किडनी जो चाहिँ अब डोनर हुनुहुन्छ उहाँहरू चाहिँ कति इच्छुक अथवा कस्तो पाउनु भएको छ यहाँले चाहिँ?
अब डेफिनेटली अब दाता चाहिँ इच्छुक भन्दा पनि अहिले देखेको सिनेरियोमा चाहिँ पुरुषभन्दा महिला धेरै छन्, धेरै हस्बेन्डहरूलाई चाहिँ वाइफले दिएको देखाएको छ। अब आमाले छोरालाई होइन या वाइफले चाहिँ श्रीमानलाई दिएको धेरै देखेको छु। अहिले भनौँ मैले सबै त नभनौँ, धेरै जस्तो देखाएको छ। मेलले दिने, पुरुषले चाहिँ दाताहरू चाहिँ कमै छ। रेसियोमा गर्दा I think so 80% महिला, 20% पुरुष मात्र हाराहारी त्यस्तै होला। महिला भनेपछि आमा होस्, श्रीमती होस्, दिदी भनौँ न, त्यो कुराहरू त्यो अनुसारले चाहिँ देखेको छ। अब यहाँ के कन्सेप्ट छ भने एकपल्ट किडनी दान दिइसकेपछि ऊ पनि रोगी भयो भन्ने एउटा कन्सेप्ट चाहिँ अझै छ।
जो चाहिँ स्वस्थ हुनुहुन्थ्यो उहाँले प्रत्यारोपणको लागि अङ्गदान त गर्नुभयो, तर उहाँ आफै पनि बिरामी हुनुहुन्छ।
हुन्छ गर्न सक्दैन भने त्यही कन्सेप्टले मैले यी कुराहरू हामीले अफिसियली त होइन, अनअफिसियली मैले स्टडी गर्दा चाहिँ के देखाएँ भने सोद्धा चाहिँ घरमा श्रीमती आमा छ, आमाको के काम खालि गृहिणी मात्र हो, एउटा किडनी दिए पनि अरू गृहिणी काम गर्न सकिन्छ, बाहिर गएर काम गर्न सक्दैन।
यदि बाउले दियो भने त उहाँ घरमा अर्निङ पैसा कमाउने नै श्रीमान र बाउ भनौँ न पुरुष हुनुहुन्छ, उहाँले दियो भने उहाँहरूको फेरि के भइहाल्यो भने त अनि कसले हेर्छ? त्यो कुरा कन्सेप्टले गर्दा पनि महिलाहरूले चाहिँ बढी दान दिने देखेको छ। तर म फेरि भन्छु, हामीले जहिले पनि प्रत्यारोपण गर्दा दाताहरूलाई चाहिँ हामीले ए टु जेड टाउकोदेखि खुट्टासम्म सबै चेक गरेर सबै कुरामा ओके भइसकेपछि मात्र हामीले दान लिन्छौँ, होइन, त्यो लिन्छौँ। त्यस कारण त्यो कुराहरू चाहिँ हेर्छौँ, यत्तिकै दिन्छु भन्दै आएर दिने होइन नि, त्यो त पुरा हेरेपछि भोलि उहाँको मृगौला निकालिसकेपछि उहाँको अवस्था के कस्तो हुन्छ त्यो सबै कुरा बुझेपछि मात्र लिन्छौँ। यहाँ कतिजनाले त मेसेज गर्छ, यता उता गर्छ, म पैसाको अभाव छ, मेरो किडनी लिनुहोस् यताउता भन्ने कति आउँछन् कि, कति इन्डियामा गएर अवैध उसमा चाहिँ बेचेर आउँछन्। त्यो मान्छेहरूलाई उहाँलाई भन्नुहुन्छ, उहाँ तपाईँहरूले लिने दिने दान भनेपछि काटेर फालिदिएपछि ए डाक्टर साहबले त सबै राम्रो हुन्छ भने त्यो होइन। हामीले गर्ने मान्छेको त टाउकोदेखि खुट्टासम्म सबै हेर्छु। अवैध कुरामा बेचेको छ, त्यस्तो गरेको रहेछ भने त्यो कुराहरू डिटेलमा गरे हुँदैन। तपाईँहरूको ज्यान एकदम तपाईँलाई भोलि अप्ठ्यारो हुने चान्स बढी हुन्छ। त्यही कारण तपाईँले सुन्नुभयो होला नि, नेपालमा कतिजनाले किडनी बेचेको यताउता भन्ने, त्यो कुरा इलिगल रूपमा, त्यो कुरा इलिगल कुरा जहिले पनि डिटेलमा गरे हुँदैन, त्यसले गर्दा त्यो खतरा बढी हुन्छ। त्यो बाहेक मैले चाहिँ जुन लिगली दिइरहेको उहाँको कुरा गरिरहेँ है, त्यही कारण हामीले डिटेल चेक गरेर सबै हेरिसकेपछि राम्रो हुन्छ भने मात्र हामीले किडनी लिने भएर त्यो दिने मान्छेको पनि आयु नदिने मान्छे जस्तै हुन्छ, त्यसमा केही अन्तर हुँदैन।
भनेपछि जो स्वस्थ मान्छे छ, आफ्नो एउटा घर परिवारको हुनुहुन्छ, उहाँले स्वतःस्फूर्त रूपमा चाहिँ स्वस्थ हुनुहुन्छ भने, पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ भने सहजै दिन सक्नुभयो।
सक्नुहुन्छ। त्यो दिने मान्छेलाई चाहिँ हामीले सबै चेक जाँच गराइहाल्छौँ, त्यही कारण त्यसमा अप्ठ्यारो हुँदैन।
अब बिरामीमा चाहिँ यो टेन्चर चाहिँ कति टाइम लाग्छ, कति अवधिमा चाहिँ प्रत्यारोपण हुन्छ, के छ प्रोसेसहरू चाहिँ?
अब कति अवधिमा तपाईँले एकदम राम्रो र गहन क्वेसन, अवधि भने त ट्रान्सप्लान्ट म्याचिङ मिल्यो भने त आजको भोलि नै भइहाल्छ। तर नेपालमा चाहिँ तपाईँको प्रत्यारोपणको 6 महिना, वर्ष दिन, 2 वर्ष लाग्छ कि।
हामी जनगुनासो पनि सुन्छौँ।
हो, किन लाग्छ भने दुई चारवटा कुरा भने हामीका नम्बर अफ गर्ने मान्छेहरू एकदम कम छ है। किन कम छ भने हाम्रो यो अहिलेको परिस्थितिले नदिएको हो है। अब सबैले कुरा गर्छ, एकदम हस्पिटल स्ट्यान्डर्ड हुनुपर्छ, यताउता हुनुपर्छ, होइन, होइन, त्यो हस्पिटल स्ट्यान्डर्ड हुनुपर्छ, एकदम लेटेस्ट इक्विपमेन्टहरू चाहिन्छ, यो होइन। सबैभन्दा ठुलो स्टेक होल्डर हस्पिटलको डक्टर हो कि, होइन? डक्टर राम्रो हुनु पर्यो, डक्टर हुनु पर्यो पहिला।
अनुभवी पनि त फेरि
अनुभवी मात्र होइन, पहिला डक्टर हुनु पर्यो। अहिले नेपालमा डक्टरको रेसियो के छ? डक्टर एकदम कम छ। त्यसमाथि अहिलेको यो भनौँ न, डाइरेक्टली इन्डाइरेक्टली यो टेन्सनहरू जुन अहिलेको नयाँ डाक्टर साहबहरू सबै विदेशिने कारणहरू, डक्टर मात्र होइन, सबै कुरा विदेशिने कारणहरू, त्यसले गर्दा डक्टरको एकदम अभाव छ अघि। त्यसले गर्दा पनि प्रत्यारोपणको जुन हुनुपर्ने टेन्डेन्सी कम छ। प्लस गभर्मेन्टले चाहिँ त्यसलाई चाहिँ राम्रोसँग नहेरेको कारणले। अब अघि मैले कुरा गरेँ, 3000 हरेक वर्ष 3000 नयाँ बिरामीहरू चाहिँ दर्ता भएर डायलिसिसमा आउनुहुन्छ, हेर्नुहोस्। तर हाम्रो प्रत्यारोपण त 300-400 भन्दा वर्षमा बढी हुँदैन। जम्मा 300-400 जना मात्र हुन्छ। भनेपछि हरेक वर्ष त कति, 2500-2600 जना त, होइन, कम्तीमा 2500 जना त थप्दै गइरहेछ। 2500 जना डायलिसिस पेसेन्ट थप्नु भनेको त आर्थिक भार के हो त? गभर्मेन्टलाई बिमाले पैसा दिनु गरेन, यताउता गर्यो भने त्यो भार होइन? त्यस कारण त्यो कुराहरू कसले हेर्ने? खालि मन्त्रीले बोल्दै मात्र पुगेको छ, तर रुट के हो त? कहाँबाट गर्दा के गर्छ? र पञ्चवर्षीय योजना आज गरेर भोलि रिजल्ट पाउने होइन।
यसमा नि स्टेक होल्डरहरूसँग
बसेर कुरा गरेर डक्टर, म त अपरेसन गर्ने होइन, म त हेर्ने डक्टर हो। मलाई ठुल्ठुलो भवन चाहिँदैन नि, एकदम महल चाहिँदैन पेसेन्ट हेर्नलाई। सानो कोठा, राम्रो कोठा भयो भने पेसेन्टसँग इन्टरेक्सन गर्न पनि हेर्छु, होइन, त्यो हेर्छु, सबै डक्टरले हेर्छु। तर डक्टरको चाहिँ यहाँको दरबन्दी नै हुँदैन। उहाँहरूलाई चाहिँ भनौँ न, जुन सबैभन्दा डक्टर, मैले डक्टर मात्र कुरा गरेँ होइन, मैले मेडिकल फ्र्याटर्निटीको कुरा गरेँ। फेरि डक्टर भनेपछि म डक्टर मात्र किनकि ट्रान्सप्लान्ट गर्न डक्टरले मात्र होइन, एउटा डक्टरले काट्ने, एउटा डक्टरले यो कोलाई काट्ने के भन्ने होइन, नर्स, टेक्निसियन, सबै टिमहरू चाहिन्छ। मैले डक्टर भने म फेरि डक्टर मात्र भन्नु खोजेँ होइन कि हाम्रो मेडिकल फ्र्याटर्निटीको कुरा गरेँ, चाहे औषधि बेच्ने फार्मासिस्ट होस्, ल्याब टेक्निसियन होस् या नर्सेस, सिएमए, एचए सबै भनौँ न, सबैजना यो ग्रुपमा आउँछ है। त्यही कारण सबैजनालाई हेर्नु न, सबैभन्दा हस्पिटलमा सबैभन्दा पहुँच नभएको उहाँहरू हो कि बाहिरको भनौँ न एउटा समिति बना हुन्छ, समितिले के के गरेर अरू कुराहरूको भरमा गर्नुहुन्छ र जब सेटिस्फ्याक्सन नभएर गइरहेको। फेरि coming back to the work, 3000 जना डायलिसिस गर्छन्, 300-400 भन्दा बढी प्रत्यारोपण गर्दैन, हरेक वर्ष 25 जना डायलिसिसमा गरिरहेछ अनि पैसा बढ्दै बढ्दै गइरहेछ। आज 10 करोड दिनुपर्छ भने अर्को वर्ष 15 करोड, त्यो गर्दै गर्दै बढेपछि त कुनै कुनै दिन त यो बिमा त डायलिसिसको त यो बन्द हुनै छ। तर बिमा हाम्रो जुन डायलिसिस भने विपन्न वर्गलाई फ्री भनेर लेखिएको छ कि, तर विपन्न वर्ग भनेको के हो? विपन्न वर्ग भनेको के हो? यसमा चाहिँ मैले कति क्वेसन गरेँ, पछि गाली खाएँ।
पाउने कसले फेरि?
हो, एउटा मर्सिडिज गाडी चढेर आएर डाक्टर साहब अब के अरे डायलिसिस फ्रीमा गराइदिनु पर्यो भनेको मान्छेको मैले कुरा सुन्ने कि नसुन्ने?
यहाँले भन्नुभएको चाहिँ जो विपन्न वर्गलाई भनेर कोटा छुट्याए, तर उहाँले जो हुनुहुन्छ उहाँले चाहिँ साँच्चीकै पाउनु भएको छैन उपचार सेवा।
एकदम तपाईँले एकदम जो भनौँ न जो ओखलढुङ्गाबाट काठमाडौँमा घर डेरा लिएर डायलिसिस फ्री गर्न खोजिरहेछ, उहाँले डायलिसिस फ्री पाइरहेको छैन, त्यो मान्छे विपन्न वर्गमा हो कि गाडी चढेर आएर यहीँ
जो चाहिँ आफै उपचार गर्न सक्न सक्षम हुनुहुन्छ।
कारण हरेक नेपाली नागरिकता हुनसाथ त्यो विपन्न वर्ग होइन कि। हामीले सबै कुरा जुन स्वास्थ्य बिमाहरू जे सबैलाई क्याटेगराइज गर्नुपर्छ, त्यो सबै हेरेर के कस्तो हो। जस्तै बिमामा पनि 1 लाख 2 लाख दिने भन्ने हुन्छ, सबै रोगलाई त्यो चाहिँदैन नि, होइन? यहाँ त कतिजना ए डक्टरले बिमा ऊ भएको छ भनेर खालि औषधि टिपाउन मात्र आउँछ, औषधि टिपायो, महिनाभरिको औषधि लिएर गयो, त्यो मात्र उनीहरूको स्वास्थ्य बिमा भनेर त त्यो हो। त्यो यो प्याटर्नै मिलाएको छैन कि। त्यस कारण यो कुरा गर्नु, यो सबै मैले क्वेसन किन गरिरहेको छु भने भोलि गएर हामीले चाहिनुपर्ने प्रत्यारोपणले गर्न पाइरहेको छैन। प्रत्यारोपण गऱ्यो भने अघि भने नि देशलाई आर्थिक भार कम हुन्छ है। सही मान्छेलाई डायलिसिस गर्न पायो भने जुन साँच्चीकै विपन्न वर्गलाई भनेर खोलिएको थियो नि, त्यो कुराको त्यसको राइट मान्छेलाई चाहिँ त्यसले पाउँछ। र अर्को जनशक्ति, जनशक्ति चाहिँ हाम्रो एकदम कम छ र चाहिने जनशक्ति एकदम कम छ। मेडिकल फ्याटर्निटीको मात्र कुरा गर्दा पनि त्यस्तो छ। मैले भने हस्पिटल हेर्नु, तपाईँ गाउँ गाउँतिर जानुहोस्, कहाँ कहाँ स्वास्थ्य चौकीहरू यस्तो राम्रो राम्रो बिल्डिङ बनाएको छ, पक्की पक्की बिल्डिङ बनाएको छ, तर मेन हस्पिटलमा चाहिने डक्टर नर्स भनौँ न जनशक्ति चाहिँ छैन, चाहिने छैन। त्यस कारण हामीले चाहिँ प्रायोरिटी वाइज के चाहिने, के अहिले तुरुन्त चाहिने र के पछि पछि कसरी त्यसलाई विकसित गर्ने स्टेप वाइज त्यो सोचाइ नै छैन। हामीलाई चाहिँ जेनजी भनौँ न, हामीलाई तुरुन्त चाहियो सबै कुरा। त्यस कारण यो कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ।
टोटल भनौँ यहाँले हामीले भर्खर पनि कुरा गऱ्यौँ, विपन्न जो वर्ग हुनुहुन्छ उहाँले चाहिँ उपचार सेवा पाउनु भएको छैन सहजै रूपमा। टोटल लाग्ने कस्ट लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। टोटल लाग्ने कस्ट र प्रत्यारोपणपछि चाहिँ सहजै रूपमा बिरामीले र जो दाता हुनुहुन्छ डोनर उहाँले पनि सहजै रूपमा जीवनयापन चाहिँ गर्न पाउनुहुन्छ कि हुन्न?
हो, ट्रान्सप्लान्ट गरिसकेपछि त मैले अघि पनि हामीले कुरा गरेँ, ट्रान्सप्लान्ट चाहिँ गर्नुभन्दा प्रत्यारोपण गर्ने सबै हेर्छौँ कि। त्यस कारण गरिसकेपछि पनि जसले दाता हुनुहुन्छ उहाँको पनि जीवन नराम्रो नहोस् भनेर त्यो सबै हेरेपछि एकपल्ट ओके भनेपछि त्यो मान्छेलाई अप्ठ्यारो हुने हुँदैन है। अब प्रत्यारोपणको खर्च कुरा गर्नुहुन्छ भने गभर्मेन्टले अपरेसनको 4-4.5 लाख दिन्छ, अनुदान दिन्छ। प्रत्यारोपण गरिसकेपछि पनि लाख 1.5 लाख तपाईँको औषधि खर्चहरू दिन्छ। तर कुरा आउँछ प्रीको कि अगाडि गर्नुपर्ने, अगाडि जाँच गर्ने, यताउता जाँच गर्ने, त्यो खर्च चाहिँ लाग्छ कि। त्यसले त्यही गर्दा पनि अब अघि पनि कुरा गरेँ नि, मान्छे जनशक्ति छैन। नेपालमा प्रत्यारोपण गर्ने 4-5वटा संस्थाहरू मात्र छ। यो संस्थाहरूलाई चाहिँ अझै बढाउने होइन, जस्तै ल ठिकै छ त पुरा सुदूरपश्चिममा प्रत्यारोपण हुँदैन, तर त्यहाँ प्रत्यारोपण सेन्टर राख्नु पर्यो। त्यहाँ बेसिक कुराहरू के के जाँच गर्ने, कसो गर्ने। अब 5 वर्षपछि या 2 वर्षपछि त्यहाँ प्रत्यारोपण गर्ने हो हामीले भनेपछि त्यो सोचलाई त आजदेखि प्लान गर्नु पर्यो नि। अब यहाँ त के हुन्छ भने आज प्रत्यारोपण गर्नु पर्यो भने प्रत्यारोपण, अस्ति पनि एउटा मिटिङ भएको थियो सुदूरपश्चिममा, अब यहाँ प्रत्यारोपण सेन्टर खोल्नु पर्यो भन्छ। पहिला हजुरलाई प्रत्यारोपण भने के हो त थाहा छ भनेर मैले प्रश्न गरेँ। अब यहाँ चाहिँ मैले अघि भने नि तुरुन्तै चाहिहाल्छ, कारण प्रत्यारोपण सुरु गर्ने रहेछ 5 वर्षपछि सुदूरपश्चिममा प्रत्यारोपण सुरु गर्ने भनेपछि आजदेखि त्यसको होमवर्क गर्नु पर्यो। मान्छे जनशक्तिदेखि लिएर के कस्तो ट्रेन गर्नु पर्यो। त्यहाँ त ट्रायल बेस होइन नि त, आएर गरौँ भने मान्छे के कस्तो त्यो कुराहरू हेर्नु पर्यो। त्यस कारण खर्च तपाईँले गर्छु कुरा गर्नुहुन्छ नि 10-15 लाख चाहिँ तपाईँको बेसिकली खर्च लाग्छ है। प्रत्यारोपण गर्न त्यति चाहिँ रेडी गरेर राख्नु भन्छु म जहिले पनि। तपाईँले गभर्मेन्टमा गर्यो नगर्यो पनि त्यो लाग्छ, वर्ष 2 वर्ष जति तपाईँको समय लाग्छ। समय लाग्छ अहिले जुन भनौँ न रेजिस्ट्री गर्दा। प्लस सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ त्यो जुन 51 जना दाताहरूको नामहरू हामीले भने त्यो दाताहरूको नामको चाहिँ तपाईँले त्यो चाहिँ खोज्नुपर्छ। प्रत्यारोपण गर्नु।
अलिकति नेपालमा झन्झटिलो पनि छ।
हजुर।
त्यसको लागि भनेको आफै नै prevention is better than cure भने चाहिँ हामी आफै नै आफ्नो स्वास्थ्यलाई लिएर सजग हुन चाहिँ आवश्यक छ।
एकदम।
हस् डाक्टर साहब, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँका व्यस्तताका बावजुद पनि आइदिनु भयो, यहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
हस्, thank you so much.
हस्, नमस्कार। आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीले मृगौला रोगका बारेमा, मृगौला डायलिसिस र मृगौला प्रत्यारोपण के कस्तो अवस्थामा गरिन्छ भन्ने विषयमा केन्द्रित रहेर नेफ्रोलोजिस्ट, मृगौला रोग विशेषज्ञ डाक्टर अर्चन शम्शेर राणासँग कुराकानी गर्यौँ। यो सँगसँगै म प्रस्तोता विद्या तामाङ पनि कार्यक्रम शिक्षा र स्वास्थ्यबाट बिदा हुन चाहन्छु। सरोकार टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।